नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। गणतन्त्र कि राजतन्त्र, यो सिक्का हातमा लिएर गाईकी त्रिशूल भने जस्तो गर्ने विषय त होइन, किनभने व्यवस्था परिवर्तनमा हजारौंको रगत पसिना बगेको छ। भलै यो व्यवस्थाका चालकहरूका कारण यो ठिक ट्र्याकमा छैन, तर यो जनतामा निहित सार्वभौम सत्ता सम्पन्न व्यवस्था हो। यसको हेक्का आम नेपाली नागरिकले राख्न आवश्यक छ। गणतन्त्रको रिफर्म र नेतृत्व चयन प्रक्रियामाथि ठूलो बदलाव आवश्यक भइसकेको छ। जनताले मतदान मार्फत प्रतिनिधि छान्ने अधिकार कटौती गर्ने कुरा सर्वथा अस्वीकार्य विषय हो। तर यसको आभास राजनीतिक दल, नेता, राज्य सञ्चालक र राष्ट्रसेवक कर्मचारी सबैले मनन गर्न आवश्यक छ। नेपालले कुनै पनि किसिमका हिंसा चाहन्न, स्वतन्त्र, निष्पक्ष र प्रतिस्पर्धात्मक पद्धतिबाट अवसरको समान वितरण, मौलिक हकको सुनिश्चितता खोजेको छ। यो राज्यको दायित्व पनि हो। तर अहिले राजनीतिक नेतृत्वले गरिरहेको काम, देखाइरहेको व्यवहार र छद्म शैलीले जनतालाई आजै तुल्याएको कुरा सही हो। यसको विकल्प आवश्यक पनि छ, तर मत मार्फत नै यसको समाधान खोज्न सकिन्छ। यसको विकल्प हेडकी टेल गरेर हुन्न। जनतामा निहित सार्वभौम सत्ता भनेको चान्चुने विषय होइन, तर नागरिकमा अहिलेका नेता र शासकमाथि विश्वास गुमिसकेको स्थितिले उक्कोस मुकुस बढेको छ। तर लोकतन्त्र, स्वतन्त्रता र आजको समयसम्म ल्याइ पुर्याउन उनीहरूले खेलेको भूमिका, भोगेको प्रताडना र देखाएको प्रतिबद्धताको सम्मान सधैँ हुनेछ। यसको अर्थ यसको साबा ब्याज उनीहरूले घुमाई घुमाई लिइरहने पनि त होइन। नेतृत्व निर्माण ठूलो प्रक्रियाबाट हुन्छ। लामो सङ्घर्ष, बलिदानी, अध्ययन, विवेक र धेरै कुराले निर्धारण गर्ने, तर घनचक्करमा पारेर मुलुकलाई धेरै खोक्लो पार्ने प्रवृत्ति विरुद्ध भद्र विद्रोह भने आवश्यक छ। त्यो अग्रसरता जनताले नै लिनुपर्नेमा कुनै दुविधा छैन। बहुसंख्यक नागरिकको चासो व्यवस्थाभन्दा अवस्थामा सुधार हो, तर यसैमा कतैबाट सुनवाई नभएपछि मात्रै अर्को विकल्प नागरिकले सोच्ने हो। तसर्थ अब गणतन्त्रको सुदृढीकरण, आवधिक निर्वाचन र प्रत्यक्ष रूपमा नागरिकले राष्ट्र प्रमुख चयन गर्ने बाटो समात्ने बेला आइसकेको छ। जनताले आफ्नो भविष्यको निर्णय मत मार्फत नै गर्ने कुरामा ढिला नगरौं। गणतन्त्रको रक्षाका लागि दृढ संकल्प गरौं। संविधानको रिफर्मलाई ध्यान दियौं।
अब न्यूज 8 का हेडलाइन्स। राजावादी सक्रियताले प्रधानमन्त्री ओलीलाई सत्ता संकटमा राहत। कंग्रेस एमालेको विगत सम्झिँदै उत्तेजित राप्रपा। पूर्व राजा ज्ञानेन्द्रले उन्मुक्ति नपाउने ओलीको चेतावनी।
तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो।
भारतीय पक्षको निरन्तरको अनादरले दुई देशको सम्बन्धमै प्रश्न। मोदी सरकारले ओलीलाई आफू अनुकूल हेर्न खोज्दा समस्या। थाइल्यान्डमा पनि भेटवार्ता हुनेमा शंका। राजतन्त्र र गणतन्त्र पक्षधरका विभिन्न र्याली छ्यापछ्याप। राजावादी विरुद्ध एमाले देशभर निकाल्यो विरोध र्याली। आम निर्वाचनको झल्को दिने गरी दलहरू सडकमा असरल्ल। गम्भीर अपराधको मुद्दा किनारा नलाग्दै रवि लामिछाने राजसभा सभापतिको जिम्मेवारीमा फर्के। पार्टी फुटाउन षड्यन्त्र गरिएको खुलासा। गणतन्त्रवादीसँग फोटो नखिचाउने धम्की। र बालेनको हटका कारण काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि ठप्प बनेको भन्दै कर्मचारी आक्रोशित। पाँचौं कार्यकारीको खोजीमा बालेन, मेयर गम्भीर नबनेको आरोप। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीले संघीय संसदका दुवै सदनमा सम्बोधन गरेका छन्। विपक्षी दलहरूले राखेको माग बमोजिम गरिएको सम्बोधन अदालतको क्षेत्र अधिकारभित्र गइसकेपछि सम्बोधन गणतन्त्र र पूर्व राजा ज्ञानेन्द्र शाहकै वरिपरि घुमेको छ। एक रिपोर्ट।
संघीय संसदका दुवै सदनमा प्रधानमन्त्री केपी ओलीले सम्बोधन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीबाटै जवाफ माग गरिरहे। यस्तो स्थितिमा प्रधानमन्त्री ओलीले संसदमा दिएको जवाफ अब अदालतको क्षेत्राधिकारभित्र यो विषय प्रवेश गरिसकेकाले टिप्पणी गर्न उचित नहुने भनिदिए। यसमा प्रतिपक्षी दलहरू पनि सहमत बने। तर प्रधानमन्त्री ओलीमाथि प्रतिपक्षीले गरिरहेको विरोध भने राजावादी प्रदर्शन र हिंसाले सहज बनाइदिएको छ। प्रधानमन्त्री ओलीले गणतन्त्र पक्षधर दलहरूको सर्वदलीय बैठक डाकेर प्रणालीको पक्षमा एकजुट हुन आह्वान गर्नेदेखि अन्य विषयमा तदारुकता देखाउँदा पनि स्थिति सहज बन्न पुग्यो। यसमा सर्वदलीय बैठकपछि नेताहरूले के भनेका थिए त पहिले त्यो हेरौँ।
सबै दलहरू एक हुनुपर्छ। हाम्रा विमतिहरू छन्, हामी त एउटा नयाँ शक्ति अभियानमै हामी लागेका छौँ। थुप्रै आलोचनाहरू छन् सुशासन, भ्रष्टाचार लगायतका मुद्दामा, त्यसमा हाम्रो आलोचना रहन्छ, तर यो व्यवस्था रक्षा गर्ने कुरामा चाहिँ हामी पूर्ण रूपले चाहिँ साथ दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर म आएको छु। र दलहरूलाई मेरो सुझाव के छ भने हामीले आफ्ना मतान्तरहरू कायम राखौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर यो व्यवस्थालाई नै उल्ट्याउने गरी प्रतिक्रान्ति गर्ने गरी जुन हरकत छ त्यसलाई चाहिँ असफल पार्न, त्यसलाई निस्तेज पार्न चाहिँ हामी सब एक हौँ भन्ने हाम्रो सुझाव।
यो समग्र परिस्थितिमा सरकार र राजनीतिक दलहरूका तर्फबाट जनताको भावनामा चोट पुग्ने गरी जनताको भावना अनुकूल अथवा प्रतिकूलका जे जस्ता काम कारबाहीहरू भएका छन् त्यो प्रति सबै राजनीतिक दलहरू गम्भीर समीक्षित हुनुपर्ने आवश्यकता एकातिर छ। त्यसमा चाहिँ सुधारको प्रतिबद्धता जाहेर गर्नुपर्ने स्थिति छ। सरकारले अझ बढी जिम्मेवारीपूर्वक आफूलाई समीक्षित गरेर कमजोरी भएका ठाउँहरूमा कमजोरी भएको कुरालाई स्वीकार गर्दै त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्ने स्पिरिट सरकारले चाहिँ प्रदर्शन पनि गर्नुपर्दछ।
दलका नेताहरूले यस्तो टिप्पणी गर्दै गर्दा सरकारले भने जोडतोडका साथ तिनकुने घटनाको प्रमुख दोषी पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको दावी दोहोर्याइरहेको छ।
नागरिकलाई सुविधा प्रदान गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने कुरामा हामी एकमत छौँ भन्ने कुरामा नै सबैको निष्कर्ष रह्यो। र यसका सँगसँगै जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने, नेपालको संविधानलाई नै समाप्त गर्ने गतिविधि जुन भएका छन्, यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा पनि सबै दलहरूको एकमत रहेको छ।
यसरी गणतन्त्रवादी दलहरूबीच एक खाले सहमति बन्न पुग्यो। उनीहरूले तिनकुने घटनाको प्रमुख योजनाकारको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह रहेको निष्कर्ष पनि निकाले। यस्तो स्थितिमा संसदमा भएको सम्बोधनमा प्रधानमन्त्री ओलीले भनेका छन्, तिनकुने घटनाको दोषी पूर्व राजा ज्ञानेन्द्र हुन्, उम्किन पाउँदैनन्।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
ओलीले यस्तो भनेपछि राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध त जनायो, तर त्यो विरोधलाई सभामुखले ध्यानाकर्षणको विषय बाहेक अरू भनेनन्। उसो त ओलीले तिनकुने घटनाको जिम्मा ज्ञानेन्द्रले लिनुपर्नेमा समेत जोड दिए। यसरी प्रधानमन्त्री ओलीको सम्बोधनपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यसको प्रतिवादको प्रयास गरे। लिङ्गदेनले कंग्रेस एमाले पनि मान्छे मारेर हिंसा मचाएर राजनीतिमा आएको आरोप लगाए।
अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
लिङ्गदेनले कंग्रेस एमाले मान्छे मारेर राजनीतिमा आएकोले अरूले पनि मार्न पाउनुपर्छ भन्ने आशय व्यक्त गरे। लिङ्गदेनले तिनकुने घटनामा छानबिनको माग पनि गरे। यसले राप्रपाले चाहेको कस्तो आन्दोलन हो भन्ने प्रश्न पनि उठाइदिएको छ। ओलीलाई सहजता। चैत्र 15 गते राजावादी प्रदर्शनपछि प्रधानमन्त्री केपी ओलीका लागि धेरै सहज स्थिति सृजना भएको छ। ओलीले कुलमान बर्खास्तीसँग त्रिवीको उपकुलपति प्रकरणमा समेत झन्झट बेहोर्नुपर्ने स्थिति आइलाग्ने खतरा देखिएको थियो। तर गणतन्त्र पक्षधरहरूको आन्तरिक मिलापको आवश्यकताले प्रतिपक्षीको निशानामा पर्ने काम तत्कालै कम भएको छ। उपकुलपतिलाई सरकारले राजीनामा गर्न बाध्य बनाएको विषय छायामा परेको छ। यता राजावादी प्रदर्शनकै दिन समाजवादी मोर्चाले गरेको प्रदर्शनलाई समेत ओलीले पहिलो पटक धन्यवाद र मुक्त कण्ठले प्रशंसा गरिदिए। यसरी अहिले राजनीतिक तरलता तीव्र बनिरहेका बेला ओलीले राहत पाएका छन्। राजावादी गतिविधिका कारण सहजता प्रदान गरेका ओलीले पूर्व राजामाथि कस्तो कदम चाल्छन् भन्ने विषय समेत सर्वाधिक चासोमा छ। संसदमा उभिएर पूर्व राजाले उन्मुक्ति नपाउने भनेका ओलीको असली राजनीतिक परीक्षा भने बल्ल सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो, तर तितो सत्य के पनि हो भने नेपालमाथि भारतको हस्तक्षेप प्रयास सधैँ बलियो तवरले हुने आरोप लाग्ने गरेको छ। नेपालको सरकारले आफू अनुकूल काम नगरी जथाभावी नाकाबन्दी गर्नेदेखि अन्य अस्त्र प्रयोग गर्ने भारतको पुरानै प्रवृत्ति हो। खासमा भारतले आफू खुसीको सरकार नेपालमा चाहन्छ अनि भारत रिझाउन नेपालका नेताहरू समेत सधैँ कोसिसमै रहेका हुन्छन्। नेपालको सरकारको यो प्रयासको चर्चा गर्दै गर्दा नेपालको सार्वभौमिकता पनि महत्त्वपूर्ण पक्ष बन्न पुगेको छ। एक रिपोर्ट।
नेपाल सार्वभौम मुलुक हो। यहाँको सरकार नेपाली जनताको इच्छा र चाहना अनुसारको हुनुपर्छ। तर विडम्बना, छिमेकी मुलुक भारतको नेपालमाथि हस्तक्षेप प्रयास विगतदेखि नै रहेको छ। कतिसम्म भने नेपाल सरकारमा भारतले आफूले रुचाएको मानिस नभए नेपाली जनतालाई सोझै प्रभाव पार्ने गरी कदम चाल्ने गर्छ। नेपालको संविधान निर्माणका क्रममा भारतले गर्न खोजेको हस्तक्षेप र संविधान जारी पश्चात भारतले नेपालमाथि लगाएको नाकाबन्दीले पनि भारतको हस्तक्षेपकारी चरम रूपलाई प्रश्न पार्छ। यो त भयो 2072 सालको कुरा। अहिले पनि भारतले यही व्यवहार देखाइरहेको आरोप व्याप्त छ। पछिल्ला दिनहरूमा भारतकै अवरोधका कारण नाका क्षेत्रहरूमा कन्टेनरहरू रोकिएका छन्। यति मात्र होइन, वर्तमान सरकारको नेतृत्वकर्ता केपी शर्मा भारतलाई मन नपरेका पात्र भएकाले उनलाई भेट्नसम्म मानिरहेका छैनन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। कोही व्यक्तिलाई कसैले भेट्ने इच्छा नगर्नु साधारण व्यक्तिका हकमा सामान्य मानिन्छ, तर छिमेकी दुई मुलुकका प्रधानमन्त्री बीचको शिष्टाचार भेटवार्ता नै सहज नहुनु कूटनीतिक जगतका लागि ठूलो प्रभावको विषय हो। ओलीसँग मोदीको सम्बन्ध सुधारका लागि सत्ता साझेदार दल नेपाली कंग्रेस र परराष्ट्र मन्त्री आर्जु राणाले अथक प्रयास गरिरहेकी छन्। उनले पटक पटक भारत सरकारका पदाधिकारीसँग र भाजपा मार्फत नेपाल र भारत सरकार बीचको सम्बन्ध सुधारको प्रयास गर्दा पनि भारत सरकार अर्थात् मोदीको रवैया शैली हावी छ। केपी ओलीलाई केवल एक साधारण पात्रका रूपमा लिँदा मोदीको शैली ठिकै हो, तर केपी अहिले केवल एक पार्टीका नेता होइनन्, उनी समग्र मुलुकको नेतृत्वकर्ता नेपालका प्रधानमन्त्री हुन्। कुनै देशको प्रधानमन्त्रीसँग छिमेकी देशले गर्ने व्यवहार सो देशलाई गरेको व्यवहार सरह हो। नेपाल सरकारको नेतृत्व मैले इच्छाएको व्यक्ति नै हुनुपर्छ भन्ने सन्देश दिने गरी मोदीले देखाएको यो शैली समग्र नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि प्रहार भएको कूटनीतिज्ञहरूले टिप्पणी गरिरहेका छन्। दुई मुलुकका सरकारबीचको सौहार्दताका लागि नेपालले यसपटक थाइल्यान्डमा हुन लागेको बिमस्टेक शिखर सम्मेलनको समयलाई अनुकूल बनाउने प्रयास समेत गरेको देखिन्छ। तर यो प्रयासले सार्थकता पाउने छाँट छैन, किनकि मंगलबार प्रधानमन्त्री सहितको टोली सम्मेलनमा सहभागिताका लागि प्रस्थान गर्दैछ। त्यहाँ प्रधानमन्त्री पनि सहभागी हुँदैछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत सम्मेलनमा सहभागी हुँदैछन्। यसै क्रममा मोदीसँग प्रधानमन्त्री केपी ओलीको विशेष भेटवार्ताका लागि माहौल निर्माणको प्रयास गरिएको थियो, तर हालसम्म पनि मोदीले यस भेटलाई मन्जुर नगरेको संकेत सरकारको छ। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो संकेत गरेका हुन्। ओलीले भनेका छन्, समयको चाप छ, अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्रै बैंकक पुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगतै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ। अर्थात् उनको भनाइको मतलब हो, नेपालले भारतीय समकक्षी मोदीसँगको भेट अझै निश्चित भएको छैन।
समयको चाप छ। अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्र बैंकक आइपुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ। 22 गते हामी बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछौँ। बिहान मेरिटाइम ट्रान्सपोर्ट कोअपरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा सहभागी हुनेछु।
प्रधानमन्त्री मोदी चैत 20 गते नै बैंकक पुग्ने भारतीय विदेश मन्त्रालयको अहिलेसम्मको भनाइ छ। तर पनि विश्व समुदायका अघि नेपालमाथि आफ्नो पकड बलियो छ भन्ने देखाउने मनसायले पनि नेपालको सौहार्दता प्रयासलाई भारतीय प्रधानमन्त्रीले कमजोरीका रूपमा स्थापित गराउने हरसम्भव कोसिस गरिरहेको देखिन्छ। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा के के हुने? नेपाल थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षको इतिहासमा नेपाली प्रधानमन्त्रीको स्तरबाट थाइल्यान्ड भ्रमण हुन लागेको यो पहिलो पटक हो। भ्रमणका क्रममा थाई प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुने, पर्यटन तथा सांस्कृतिक सन्दर्भमा दुईवटा समझदारी पत्रमा हस्ताक्षर हुनुका साथै दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर गरिने, द्विपक्षीय वार्तापछि थाई समकक्षीसँगै संयुक्त प्रेस ब्रिफिङमा भाग लिने र थाई राजासँग भेटवार्तापछि थाइल्यान्डको एक दिने औपचारिक भ्रमण समाप्त हुने। चैत 21मा हुने बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुका साथै नेपालको तर्फबाट सम्बोधन गर्ने।
चैत 21मा नै प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रतिष्ठित व्यापारीहरूसँग भेटघाट छलफल गर्ने र एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने। 21 गते साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक डिनरमा सहभागी हुने। नेपाली राजदूतावासमा आयोजना गरिएको रात्रिभोजमा पनि सहभागी हुने। नेपाली दूतावासको रात्रिभोजमा थाइल्यान्डका लागि भारतीय राजदूत नागेश सिंह पनि सहभागी हुने। भारतीय राजदूतले नेपाली राजदूतावासको रात्रिभोजमा औपचारिक सहभागिता जनाए पनि भारतीय प्रधानमन्त्री भने सोही समय श्रीलङ्का प्रस्थान गर्नुपर्ने कारण देखाई सहभागी हुन नसक्ने। बैंककस्थित नेपाली राजदूतावासबाटै सहभागी हुने बाहेक प्रधानमन्त्री नेतृत्वमा बैंकक जाने नेपाली प्रतिनिधिमण्डल 25 सदस्यीय हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
केही समय अघि राजनीतिक दलहरू मिसन 84 को अभियानमा थिए। 84 सालमा आम निर्वाचन हुने भएकाले दलहरू संगठन विस्तारमा लागेका हुन्। 84 साल आउन 2 वर्षभन्दा बढी समय छ, तर यति बेला आम निर्वाचनकै झल्को दिने गरी देशव्यापी रूपमा प्रदर्शन भइरहेका छन्। राजावादीहरूले राज संस्थालाई नै पुनर्स्थापित गर्ने गरी सडक प्रदर्शनमा उत्रिरहेका छन् भने गणतन्त्रवादीहरू त्यसको प्रतिरोध स्वरूप शक्ति प्रदर्शन गरिरहेका छन्। एक रिपोर्ट।
पूर्वराजा ज्ञानेन्द्र शाहले फागुन 7मा वर्तमान व्यवस्थालाई नै चुनौती दिने गरी अभिव्यक्ति दिएपछि राजावादीहरू सडकमा शक्ति प्रदर्शन गरिरहेका छन्। पूर्वराजा शाह पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते राजावादी दल तथा समूहहरू एकत्रित भएर शक्ति प्रदर्शनमा उत्रिएका थिए। ज्ञानेन्द्रलाई पुनः गद्दीसीन गराउने चर्चा चलाउँदै जम्मा भएका राजावादीहरूले विमानस्थलबाट निर्मल निवाससम्म नै प्रदर्शन गरेका थिए। शाहले पनि आफू राजा नै भएको भान हुने गरी आफ्नो सवारीको सनरूपमा उभिएर हात हलाउँदै निर्मल निवाससम्म नै आएका थिए। फागुन 25 को उभार देखेर हौसिएका राजाले राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समिति नै बनाए। तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन समिति बनाए पनि नेतृत्वको विषयमा भने सबै राजावादी नेताहरू खुसी छैनन्। त्यसैले राप्रपाले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा नै आन्दोलन अघि बढाउने तयारीमा छ। अन्य राजावादीहरूको असन्तुष्टि पनि छताछुलो भइसकेको छ। तर यही कारणले पार्टी विभाजनको खतरा बढेपछि भने राजावादी सबै शक्तिहरू जबरजस्त एक ठाउँमा उभिएको जस्तो देखिएका छन्। यद्यपि जनआन्दोलन समितिले आन्दोलन घोषणा गर्नु अघि नै विवादित व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानले आह्वान गरेको फागुन 15 को प्रदर्शन हिंसात्मक भन्दा राजावादी आन्दोलन कमजोर हुने आंकलन पनि भइरहेको छ। आगजनी, तोडफोड, लुटपाट सहितको हिंसात्मक प्रदर्शनकै कारण राजावादी नेताहरूको भागदौड मचिएको छ। जनआन्दोलन समितिका कमान्डर सुवेदी सरकारको नजरबन्दमा छन्। दुर्गा प्रसाई अहिलेसम्म फरार छन्। हिंसात्मक आन्दोलनमा उक्साहट गर्ने कतिपय नेताहरू प्रहरी खोरमा छन्। तर पनि राजावादीहरूले सडक प्रदर्शन भने गर्न छोडेका छैनन्। संघीय राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा राजावादीहरूले प्रदर्शन जारी नै राखेका छन्। संसदमा पनि राप्रपाका नेताहरूले गणतन्त्रवादी दलहरूलाई चेतावनी दिइरहेका छन्। राजावादीहरूको प्रदर्शनले चुनौती थपिरहँदा आफूलाई गणतन्त्रवादी भन्ने दलहरू पनि राजावादी विरुद्ध प्रदर्शन गरिरहेका छन्। फागुन 15 गते नै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी मोर्चा सम्मिलित समाजवादी मोर्चाले प्रदर्शन गरे। फागुन 11 गतेदेखि नै 753वटै पालिकामा वडा स्तरीय जनसचेतना कार्यक्रम सञ्चालन गरेको एमाले सोमबार काठमाडौँ उपत्यकासहित देशका मुख्य सहरहरूमा मोटरसाइकल र्याली आयोजना गर्यो। विभिन्न राजनीतिक दलहरूको आफ्नो शक्ति प्रदर्शनको होडबाजीले यतिबेला आम निर्वाचनकै झल्को दिइरहेको छ। तर कहिले राजावादी त कहिले गणतन्त्रवादीको प्रदर्शन भइरहँदा दुवै समूह एकै ठाउँमा भिड्ने खतरा पनि उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछाने फर्किएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपमा मुद्दा चलेपछि रविको सांसद पद निलम्बनमा छ। सांसद पद निलम्बनको स्थितिमा रविले अब चुप नबस्ने भन्दै सक्रिय राजनीतिमा फर्किएका छन्। राजसभामाथि गणतन्त्र कि राजतन्त्र भन्ने आरोपका बीच रविले गणतन्त्र र संविधान भने पनि केही आशंका र प्रश्नहरू भने कायमै देखिन्छन्। एक रिपोर्ट।
सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा चलिरहेको छ। पर्सामा अभियोजन नै गरिएको छैन। यस्तोमा रवि लामिछानेले आफू बोल्ने समय आएपछि बोल्ने भन्दै तर्किने गरेका थिए। तर गणतन्त्रमाथिका अनेक प्रश्न उठिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक धारणा बनाउन सकेन। नेताहरूले गणतन्त्रलाई स्वीकार गरेको विषय व्यक्तिगत रूपमा त भने, तर पार्टीको आधिकारिक लेटर प्याड वा बैठकबाट यस्तो कुनै निर्णय लिएनन्। उनीहरू पर्ख र हेरको स्थितिमा रहिरहे। यस्तोमा रविले आफू सभापतिको जिम्मेवारीमा फर्किएको घोषणा मात्रै गरेनन्, गणतन्त्रवादीसँग बसेर फोटो खिचाउने मन छैन समेत भने।
तपाईको करतुत लुकाउनका लागि तपाईको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौँ।
कुनै पनि किसिमको लुटपाट हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौँ र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ।
यति मात्र होइन, रविले यस क्रममा कंग्रेस एमालेमाथि ठूलो तुस पोखे। रविले कंग्रेस एमाले आफूलाई गोली हान्न मात्रै बाँकी राखेको आरोप लगाए। आफू अब चुप नबस्ने भने।
म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुट तन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर्ला षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु।
रविले शनिबार चितवनमा धेरै कुरा खोल्ने धम्की पनि दिए। सस्पेन्स राखेर आफूमाथि ध्यान तान्न सिपालु रविले गणतन्त्रप्रति इमान्दारिता देखाउने वा राजतन्त्रको एजेन्डा बोक्ने यो विषयको जवाफ गोलमोटल दिएका छन्। रासोपा यसैको वरिपरि घुमिरहेको छ। रासोपाका नेताहरूले भन्ने गरेका छन्, हामी गणतन्त्रवादी हौं, शङ्का गर्ने काम गर्न आवश्यक छैन। हामीलाई बल गरेर राजतन्त्रतर्फ धकेल्ने कोसिस गरिँदैछ। तर राजतन्त्रको पक्षमा अनेक प्रदर्शनदेखि हिंसा नै भड्किए पनि रासोपाले आधिकारिक धारणा नै सार्वजनिक गरेन। यसपछि रासोपामाथिको शङ्का थप बढ्न थाल्यो। रासोपाको वेद नखुलेको भन्दै आलोचना सुरु भयो। मौका हेर्दै रासोपा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा पक्ष जनमतको मौका छोपिरहेको देखिन्छ। राजतन्त्रको पक्षमा देखिने जनमत कस्तो हुन्छ भन्ने हिसाब गर्न खोज्छ भने अर्को पक्ष गणतन्त्रप्रति इमान्दार हुनुपर्छ मत राख्छ। जो पूर्व कंग्रेस नेतादेखि कुनै न कुनै काममा संलग्न भएकाहरू छन् भने केही नेताहरू मौका फेला पर्दा तर मार्ने कोसिसमा छन्। यही बुझेर हुनुपर्छ रवि लामिछानेले रासोपा फुटाउने प्रयास चलेको समेत भनिदिएका छन्।
रासोपा कमजोर पार्न सकिन्छ कि, रासोपालाई फुटाउन सकिन्छ कि, रासोपालाई टुटाउन सकिन्छ कि, विभाजित गर्न सकिन्छ कि भन्ने कुरामा मान्छेहरू लागि परिरहेका छन्। म तपाईँलाई प्रतिबद्ध हुनको निमित्त आह्वान गर्न चाहन्छु। हामीसँग एउटै उपाय छ, जुन बाटो हामीले रोकेका छौँ लोकतान्त्रिक उपाय। लोकतन्त्रको बाटो गरेर हामीले शान्त विद्रोह गर्यौँ, तर हामीमाथि प्रतिशोध साध्यो राज्यले। के चाहिएको यो सरकारलाई? मैले पार्लियामेन्टमा उभिएर भनेको थिएँ, दुई तिहाईको सरकार, यो दुईटा ठुला राजनीतिक दल मिलेर बनेको सरकार, यो त सफल हुनेवाला त छैन। अलग अलग तपाईँहरूले के गर्नुभयो देखिहालियो।
रविले यस्तो जिकिर गर्दै गर्दा रासोपाभित्र उकुस मुकुस भन्ने देखिन्छ। समानुपातिक सांसद र प्रत्यक्ष केही सांसदहरू गणतन्त्रको पक्षमा खुलिहाल्नुपर्नेमा छन्। यही विवाद बढ्दै गएका पार्टी सङ्लो नरहेको ठानेका रवि लामिछाने उचित समय भन्दा भन्दै जिम्मेवारीमा फर्कन पुगेको दावी समेत गरिन्छ। यस्तोमा के रविको फिर्ती नैतिक रूपमा बलियो हुन्छ, प्रश्न उब्जिएको छ। मुद्दा चलिरहँदाको जिम्मेवारी। रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा चलिरहेको छ। मुद्दा विचाराधीन अवस्थामै रहेका बेला उनले विशेष समय आएको भन्दै सभापतिको जिम्मेवारीमा फर्किएको दावी गरिरहेका छन्। के वास्तविकता यस्तै हो त? प्रश्न अनेक उठेका छन्। तर रविको फिर्तीको समयमा भने टिप्पणी सुरु भएको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको व्यक्तिलाई नेतृत्वमा फर्काएर रासोपाले कस्तो अभ्यास गर्न खोजेको हो भन्ने प्रश्न समेत उठेका छन्। रासोपाले बरु अदालतमा पूरक निवेदन दिएर मुद्दा छिटो टुङ्गो लगाइदिन अपिल गर्नुको सट्टा पार्टी जिम्मेवारीमा फर्काएपछि लोकतन्त्र, विधिको शासन र राजनीतिक इमान्दारितामाथि प्रश्न उब्जिएका छन्। तर रासोपाले यसलाई कसरी अघि लैजान्छ भन्ने विषय भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकामा पछिल्ला केही महिनादेखि प्रशासनिक सङ्कट चुनिँदै गएको छ। मेयर बालेन शाह विरुद्ध कर्मचारी संगठनहरूले संयुक्त वक्तव्य जारी गर्दै गम्भीर आरोप लगाएका छन्। उनीहरूले मेयर शाहलाई अभिभावकीय भूमिका निर्वाह गर्न असफल भएको मात्रै होइन, अनाधिकृत व्यक्तिहरूको मौखिक आदेशमा काम गर्न दबाब दिने प्रवृत्तिले महानगरलाई अराजकतातर्फ धकेलेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका कर्मचारी संगठनहरूले मेयर बालेन शाह विरुद्ध संयुक्त वक्तव्य जारी गर्दै गम्भीर आरोप लगाएका छन्। आइतबार सार्वजनिक गरिएको उक्त वक्तव्यमा उनीहरूले मेयर शाहलाई अभिभावकीय भूमिका निर्वाह गर्न असफल भएको मात्र होइन, अनाधिकृत व्यक्तिहरूको मौखिक आदेशमा काम गर्न दबाब दिने प्रवृत्तिले महानगरलाई अराजकतातर्फ धकेलेको आरोप समेत लगाए। संगठनहरूको आरोप छ कि प्रमुखको जिम्मेवारी समन्वयात्मक भूमिका निभाउनु हो, तर शाहले उल्टै उत्तेजित भाषा प्रयोग गरेर समस्या झन पेचिलो बनाइरहेका छन्। कर्मचारी प्रशासन नेतृत्वविहीन बनेको भन्दै उनीहरूले 5 दिनभित्र माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अपमानजनक व्यवहार गर्दै काम गर्न नदिएको घटनाले माहौललाई झनै तनावपूर्ण बनाएको कर्मचारी संगठनहरूको दावी छ। तलब नपाएको 5 महिना, इगोको राजनीति।
कर्मचारी संगठनका अनुसार 5 महिनादेखि तलब नपाउँदा पनि मेयर गम्भीर देखिएका छैनन्।
सामुदायिक विद्यालयलाई सरकारले अब हुन त अब हामी काठमाडौँ महानगर अन्तर्गत छौँ। अहिले हामीले मङ्सिरदेखि यता तलब खान पाएका छैनौँ। हामी भोको पेट लिएर आएर नि पढाइरहेछौँ, तर हामीलाई हेर्ने दृष्टिकोण महानगरले पनि राम्रो, महानगरको मेयरबाट पनि हामीलाई राम्रो सोचेको छैन, देखिएको छैन।
काठमाडौँ महानगरपालिकाको प्रशासनिक टकराव अझै चर्कदै गएको छ। कर्मचारी संगठनहरूले मेयर बालेन शाह विरुद्ध संयुक्त रूपमा वक्तव्य जारी गर्दै गम्भीर आरोप लगाएका छन् भने मेयर पक्षले उल्टै कर्मचारीहरूकै क्रियाकलापमाथि प्रश्न उठाएको छ। प्रशासन संयन्त्र अनाधिकृत व्यक्तिको निर्देशनमा चलाउन खोज्दा समस्या उत्पन्न भएको कर्मचारी संगठनहरूको दावी छ। उनीहरूले महानगरका कर्मचारीहरूलाई त्रासमा राख्ने प्रयास भइरहेको गुनासो गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका संगठनका नेताहरूले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि लगाइएको आरोप अपुष्ट रहेको र उनलाई कार्यालयमा प्रवेशमा रोक लगाउनु अन्याय भएको बताएका छन्। छानबिन समितिले समेत दोषी नदेखाउँदा पनि नयाँ अधिकृतको माग गर्नु मेयर शाहको मनोगत निर्णय भएको उनीहरूको आरोप छ। संगठनहरूले 5 दिनभित्र आफ्ना माग पूरा नभई चरणबद्ध आन्दोलनको चेतावनी दिएका छन्। अर्कोतर्फ महानगरपालिकामा पूर्वाधार विकासका कामहरू ठप्प छन्, कर्मचारीहरू तलबविहीन छन्, प्रशासन अस्तव्यस्त बनेको छ। तर मेयर शाह इगोको राजनीतिमा लागिरहेको आरोप उनीहरूले लगाएका छन्। आर्थिक कारोबार ठप्प, कर्मचारी अन्यलमा। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिले आर्थिक कारोबार ठप्प भएको छ। कानुनी व्यवस्था अनुसार प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर बिना वित्तीय क्रियाकलाप अगाडि बढ्न नसक्ने भएकाले महानगरका 4000 भन्दा बढी कर्मचारी, शिक्षक, सरसफाई कर्मचारी तथा श्रमिकहरू तलब भुक्तानीबाट वञ्चित भएका छन्। आर्थिक गतिरोधका कारण ठेकेदार भुक्तानी रोकिएको छ। भौतिक पूर्वाधार निर्माण र सडक मर्मत जस्ता कार्यहरू प्रभावित भएका छन्। काठमाडौँको नियमित प्रशासनिक तथा विकास गतिविधि नै अवरुद्ध छ। समस्या प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा गएपछि सुरु भएको हो। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा विवादपछि मेयर बालेन शाहले छानबिन समिति गठन गरेसँगै गुरागाई बिदामा बसेका थिए। त्यसपछि निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी गोविन्द प्रसाद शर्माले सम्हालेका थिए। तर मेयर बालेन शाह थाइल्यान्ड भ्रमणमा रहेका बेला शर्माले पनि राजीनामा दिएपछि महानगर पूर्ण रूपमा प्रशासन प्रमुखविहीन बनेको हो। अब नयाँ प्रमुख प्रशासकीय अधिकृत नियुक्ति नभएसम्म काठमाडौँ महानगरपालिकाको आर्थिक तथा प्रशासनिक गतिशीलता पुनः सुचारू हुने सम्भावना न्यून देखिएको छ। कर्मचारी तथा सेवाग्राही अन्यलमा छन् भने विकासका कार्यहरू थप ढिलाइ हुने संकेत देखिएको छ। यो विषय संसदमा पनि प्रवेश गरिसकेको छ।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय।
काठमाडौँ महानगरपालिकाले 24 पुसमै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र पठाएको थियो। तर 80 दिनभन्दा बढी बितिसक्दा पनि नयाँ अधिकारी आएका छैनन्। गत 5 पुसमा आकस्मिक पत्रकार सम्मेलन गर्दै महानगरका प्रवक्ता नवीन मानन्धर र मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव फुपूदेव शाहले नक्सा स्वीकृति प्रक्रियामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको संलग्नता शंकास्पद रहेको आरोप लगाएका थिए।
सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारवाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ।
विवाद चर्किएपछि गुरागाईलाई 8 पुसदेखि 17 पुससम्म बिदामा पठाइयो, तर उनी फर्कन खोज्दा दृश्य नाटकीय बन्यो। मेयर बालेनको सचिवालयले उनको कार्यकक्षमै ताला लगाइदियो। त्यसयता उनी कार्यालय फर्कन सकेका छैनन्। यही बीचमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले फागुन 21 गते संघीय मन्त्रालयमा निवेदन दिए, जसमा महानगरमा काम गर्ने वातावरण मिलाइदिनु भनी बेहोरा समेटिएको थियो। निवेदन दिएको भोलिपल्टै फागुन 22 गते मन्त्रालयले काम गर्ने वातावरण मिलाइदिनु भनी महानगरलाई पत्र काट्यो, तर मेयर बालेन गुरागाईलाई महानगरमा हाजिर गराउन तयार देखिएनन्। बालेनको कार्यकालमै फेरिए 4 प्रशासकीय अधिकृत, पाँचौंको खोजी सुरु।
मेयर शाहले 2.5 वर्ष कार्यकाल पूरा गरेका छन्। यो अवधिमा उनले विकास निर्माणदेखि प्रशासनिक सुधारका महत्त्वपूर्ण निर्णय लिएका छन्। तर उनको कार्यकालमा एक रोचक दृश्य पनि दोहोरिरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृतहरू पटक पटक परिवर्तन भइरहेका छन्। 2079 वैशाख 30 गते स्वतन्त्र उम्मेदवारी दिई काठमाडौँ महानगरको नेतृत्वमा आएका शाहले कार्यकालको सुरुवातदेखि हालसम्म 4 जना प्रशासकीय अधिकृतसँग काम गरिसके। अहिले भने उनी पाँचौं प्रशासकीय अधिकृतको खोजीमा छन्। शाह मेयर बनेपछि महानगरको प्रशासनिक नेतृत्व लेखनाथ पौडेलले सम्हालेका थिए। त्यसपछि क्रमशः बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत बने। अधिकारीको कार्यकाल भने कर्मचारी नियुक्तिको विषयले विवादित बन्यो। उनले मेयर बालेनसँग 16 महिना काम गरे। महानगरमा प्रमुख प्रशासकीय अधिकृत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाउने गर्छ। तर पटक पटक अधिकृत फेरबदल हुँदा कार्य सम्पादन र नीतिगत निर्णयहरूमा असर पर्ने गरेको बताइन्छ। अब नयाँ प्रशासकीय अधिकृत को हुने र कति समय टिक्ने भन्ने कौतूहलता भने कायमै छ। यता बालेनले यही विषयमा एक हप्ताभित्र पनि कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै सामाजिक सञ्जालमा थर्काइरहेका छन्। उनले सरकारलाई दिएको त्यो अल्टिमेटम पनि सकिएको छ। अब मेयर शाह समस्या समाधानतर्फ लाग्नेछन् वा इगोको राजनीतिले विवादलाई झन पेचिलो बनाउनेछ, सबैको चासो यही प्रश्नमा केन्द्रित छ। काठमाडौँ महानगरको खर्चको गति सुस्त। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 15 अर्ब 5 करोड 75 लाख रुपियाँ विनियोजन गरे पनि 7 महिनामा जम्मा 2 अर्ब 1 करोड 80 लाख रुपियाँ मात्र खर्च गरेको छ। यो कुल पुँजीगत बजेटको 13.40% मात्र हो, जुन गत आर्थिक वर्षको सोही अवधिको 14.11% खर्च भन्दा पनि कम हो। महानगरको चालु खर्चको अवस्था पनि त्यति सन्तोषजनक छैन। देशका 6 महानगरमध्ये काठमाडौँ महानगरपालिकाले सबैभन्दा कम चालु खर्च गरेको छ। चालु खर्चतर्फ 9 अर्ब 72 करोड 3 लाख रुपियाँ विनियोजन गरिएकोमा 7 महिनामा मात्र 2 अर्ब 55 करोड 50 लाख रुपियाँ खर्च भएको छ। यो प्रगति 26.28% मात्र हो, जुन गत वर्ष सोही अवधिमा 31% थियो। काठमाडौँ महानगरको बजेट कार्यान्वयनको सुस्त गति र खर्चको न्यून प्रभावकारिताले विकास निर्माणका योजनाहरू प्रभावित भइरहेका छन् भने प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार ठप्प छ। समयमा खर्च हुन नसक्दा पूर्वाधार तथा सेवा सुविधा विस्तारमा ढिलाइ भइरहेको विज्ञहरू बताउँछन्। महानगरले बाँकी अवधिमा बजेट कार्यान्वयनलाई तीव्रता दिन नसकेमा आर्थिक वर्षको अन्त्यमा ठूलो परिमाणको रकम खर्च हुन नसक्ने स्थिति आउन सक्ने अनुमान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
मुस्लिम समुदायले सोमबार ईद उल फित्र मनाएका छन्। एक महिना लामो रामदान पर्व रोजा पूरा भएको खुसियालीमा ईद उल फित्र मनाउने गरिन्छ। ईद उल फित्रको अवसरमा एक आपसमा खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। अरबी पात्र अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय गरिन्छ। एक रिपोर्ट।
रंगी बिरंगी नयाँ कपडामा सजिएका ससाना नानी बाबुहरू खुसी र उल्लासले मक्ख छन्। कोही खानपानमा रमाइरहेका छन् भने कोही झुलामा झुलिरहेका छन् त कोही मस्तसँग उफ्रिरहेका छन्। यो चहल पहल हो मुस्लिम समुदायले हर्ष उल्लास र उमङ्गका साथ मनाउने ईद उल फित्र पर्वको। ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण पर्व हो। इस्लामिक पात्र अनुसार 9 महिना रमजान भर गरिएको उपवास अर्थात् रोजाको समापनमा मनाइने यो पर्वले आपसी सम्बन्धलाई प्रगाढ बनाउने विश्वास गरिन्छ।
ईदको महत्त्व के हो भने हाम्रो एक महिनाको रोजा गरेर एकअर्कासँग केही त्रुटिहरू भएको खण्डमा त्योसँग मेलमिलाप गर्ने, एकअर्कासँग ह्याप्पी हुने। कोही मान्छे वर्षदेखि कोहीसँग रिस छ भने त्यसलाई हामी गएर गले मिल्ने, एक सानो सानो मान्छेलाई ठुलो मान्छेसँग गएर उसलाई आदर गर्ने, मान सम्मान गर्ने, ठुलो मान्छेले पनि हामीलाई सानो मान्छेलाई माया आदर मान सम्मान गर्नुहुन्छ हैन। अनि ईद चाहिँ हाम्रो एकदम खुसियाली पर्व।
ईदको अवसरमा नेपालका विभिन्न ठाउँहरूमा रहेका मस्जिदहरूमा सोमबार बिहानैदेखि मुस्लिम समुदायले विशेष नमाज पढेपछि आपसमा अङ्गालो मार्दै शुभकामना आदान प्रदान गरे। वैमनस्यता र वैरभावलाई अन्त्य गर्दै भाइचारा र सम्बन्धलाई सुमधुर बनाउन शुभकामना साटासाट गर्दा अङ्कमाल गर्ने प्रचलन रहेको छ। धेरैपछि घर परिवार र आफ्नै गाउँका आफन्त तथा साथीभाइसँग ईद मनाउन पाउँदा नेपालको राष्ट्रिय क्रिकेट टिमका ओपनर तथा विकेट किपर आसिफ शेख पनि खुसी देखिए। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहने गर्दछन्। यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ।
ये कह लीजिए कि पूरे रमज़ान शरीफ का निचोड़ है कि बंदा अल्लाह तबारक व तआला की बारगाह की तरफ रुजू करता है, तौबा करता है, इस्तिग़फ़ार करता है, रोज़े रखता है, ज़िक्र अज़कार करता है और अल्लाह तबारक व तआला तोहफे में ईद की नमाज शुक्राने के तौर पर हमें और सारी कायनात के मुसलमानों को अता फरमाता है।
ईदका अवसरमा दान जकातुल फितर दिनु अनिवार्य मानिन्छ, जसले गरिब तथा आवश्यक सहयोग चाहिने व्यक्तिहरूलाई मद्दत गर्न सकिन्छ। ईदमा दान अनिवार्य मानिने भएकोले मस्जिद आसपास माग्नका लागि भिड लाग्ने गरेको देखिन्छ। ईदमा विशेष परिकारहरू तयार गरिन्छन्, जसमा मिठाई, खजुर, सेवाइया तथा विभिन्न परिकारहरू समावेश गरिन्छन्। परिवारजन, आफन्त तथा छिमेकीहरूलाई घरमा आमन्त्रण गरेर विभिन्न परिकार खुवाउने पनि प्रचलन छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।
सरकारले खर्बको वैकल्पिक कोष खडा गर्ने गरी प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयका अनुसार वैकल्पिक स्रोत व्यवस्थापन कोष सञ्चालन गर्ने उद्देश्यले यससम्बन्धी कानुनी प्रबन्ध मिलाउन लागेको हो। एक रिपोर्ट।
आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा तीव्रता दिइरहेको सरकारले खर्बको वैकल्पिक कोष खडा गर्ने गरी प्रक्रिया अघि बढाएको छ। वैकल्पिक स्रोत व्यवस्थापन कोष सञ्चालन गर्ने उद्देश्यले आवश्यकता अनुसार कानुनी पाटो मिलाउने प्रयास गरिँदैछ, जसमा सरकारी संस्थाहरूसहित निजी क्षेत्रले समेत लगानी गर्न सक्नेछन्। यो कोषमा बीमा कम्पनी, नेपाल सरकार, अन्तर्राष्ट्रिय वित्तीय संस्था वा वैदेशिक बैंक वा वित्तीय संस्था, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषहरूले लगानी गर्न पाउनेछन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 2081 असार 31 गते अर्थमन्त्रीको पदभार सम्हाल्ने क्रममा वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गरेका थिए। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा पनि सरकारले लगानीका वैकल्पिक स्रोत खोज्ने उल्लेख गरेको छ। व्यापारिक, निजी, गैर सरकारी कोष तथा अनुदान र सहुलियतपूर्ण ऋण सहायतालाई मिश्रित गरी सम्मिश्रित वित्त ब्लेन्डेड फाइनेन्स विधिमा विकास सहायता परिचालन गर्ने उल्लेख छ। यो कोषमा अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व बैंक, एडिबी जस्ता संस्थाहरूले कम ब्याजदरको ऋण, अनुदान वा ग्यारेन्टी प्रदान गर्न सक्नेछन्। यो वर्ष यस सम्बन्धी कानुन निर्माणलाई पूरा गरेर आगामी वर्षको बजेटमा वैकल्पिक वित्त कोष सञ्चालनमा ल्याउने सरकारको तयारी छ। सो कोष मार्फत परियोजना अघि बढाउने तयारी अर्थ मन्त्रालयको छ। खास गरी यस्तो कोषको रकम पूर्वाधारको क्षेत्रमा लगानी गरिनेछ। पछिल्लो समय नेपालमा पूर्वाधारमा लगानीको चर्को अभाव छ। दातृ निकायहरूबाट अनुदानहरू कटौती भएकाले पनि सरकारलाई पूर्वाधार क्षेत्रमा लगानी जुटाउन समस्या पर्दै आएको छ। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीका अनुसार वैकल्पिक स्रोत व्यवस्थापन कोषका लागि कानुनको मस्यौदा बनाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको छ। स्वीकृतिपछि कानुन बन्ने प्रक्रिया हुनेछ र कानुन बनेपछि कोष सञ्चालनमा ल्याइनेछ। वैकल्पिक वित्त परिचालनबाट जम्मा भएको रकम रोजगारी प्रवर्धन गर्ने, उल्लेख्य आर्थिक प्रतिफल दिने वा कुल ग्राहस्थ उत्पादन वृद्धि गर्न सघाउ पुर्याउने परियोजनाको पहिचान, अध्ययन, विकास, निर्माण वा कार्यान्वयनका लागि प्रयोग गरिनेछ। कोषको अधिकृत पुँजी 1 खर्ब हुनेछ भने 25 अर्ब चुक्ता पुँजी हुनेछ। सन् 2015मा संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँगै मिश्रित वित्तको अवधारणा लोकप्रिय भएको थियो। सन् 2023सम्म यो बजार 135 अर्ब डलरभन्दा बढी पुगेको थियो। मुलुकभित्र रहेको वित्त अभावको चर्को खाडललाई सम्बोधन गर्न सरकारले वैकल्पिक स्रोत व्यवस्थापनका लागि यस्तो कोष बनाउने बताएको थियो। सोही अनुसार प्रक्रिया अघि बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नागरिक अधिकार, आफैले निर्वाचित गरेको जनप्रतिनिधि, बोल्न पाउने अधिकार लगायतका विषय लोकतान्त्रिक गणतन्त्रमा मात्र पाइने भएकोले सबैले बुझ्नुपर्ने बताएका छन्। विराटनगरमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै स्वास्थ्य मन्त्री पौडेलले अहिले देखिएको विकृति र विसङ्गति अन्त्य गर्न आफूहरू तयार रहेको बताउँदै हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने धारणा राखेका छन्। उनले लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको उन्नत र परिष्कृत लोकतन्त्र मात्रै भएको बताएका छन्।
स्वतन्त्रता चाहने हो, नागरिक अधिकार चाहने हो, राज्यमा आफूले छनौट गरेको प्रतिनिधि पठाउने हो, हैन? त्यो हो भने चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को हुनै सक्दैन। त्यहाँभित्र समस्या व्यथितिहरू होलान्, त्यसलाई सुधार गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तर यो व्यवस्थाको विकल्प खोजिने कुरा जनताको अहितमा हुन्छ।
स्वास्थ्य मन्त्री पौडेलले निजी मेडिकल कलेजहरूले चिकित्सकहरूलाई दिने सुविधाबारे सरकारले ल्याएको नीति कार्यान्वयन गर्नुपर्ने र यसका लागि सहमतिको बिन्दु पहिल्याउने कार्य भइरहेको जानकारी दिएका छन्। उनले स्वास्थ्य बीमा कोष करिब 1 खर्ब रुपैयाँ बराबरको बनाउन सके यसबाट स्वास्थ्य बीमाको समस्या समाधान हुने उनको भनाइ छ। स्वास्थ्य मन्त्री पौडेलले अन्य मुलुकमा जस्तै कुल बजेटको करिब 7% स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने माग गरेका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। चीनको लासाबाट आएको हिमालय एयरलाइन्सको जहाज सोमबार विमानस्थलमा अवतरण गरेको छ। यससँगै हिमालय एयरलाइन्स पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान थाल्ने पहिलो वायुसेवा कम्पनी समेत बनेको छ। अवतरण गरेका 107 यात्रुमध्ये 32 चिनिया र 75 नेपाली नागरिक आएका छन्।
एक रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि चार्टर उडान हुने गरेको भए पनि विमानस्थल बनेपछि पहिलोपल्ट हिमालय एयरलाइन्सले नियमित व्यावसायिक उडान थालेको छ। जहाज सोमबार पोखरा बसेर मंगलबार बिहान पुनः लासाका लागि उड्नेछ। सोमबार लासाबाट आएका यात्रुलाई नेपालका लागि चिनिया राजदूत छनसोङ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगर प्रमुख धनराज आचार्य, कास्कीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डे लगायतले स्वागत गरेका थिए। अवतरणपछि गरिएको पत्रकार सम्मेलनमा बोल्दै नेपालका लागि चिनिया राजदूत छन सोङले अन्तर्राष्ट्रिय विमानस्थल बनेको लामो समयपछि अन्य देशका लागि नियमित उडान सुरु भएको हुँदा अब नेपाल र चीनका सहरहरूबीच व्यावसायिक सम्बन्ध गाँसिएको पनि बताए।
The people of Pokhara has always dreamed for their own international airport, and that dream was fulfilled 2 years ago. And also the people of Pokhara wish to have international commercial flights to other countries from their own international airports. Today, that dream is also fulfilled.
हिमालयले पोखरा लासा रुटमा सातामा एक नियमित उडान गर्ने गरी उडान थालेको छ। यात्रु संख्या बढेसँगै यसलाई विस्तार गरिने पनि कम्पनीको भनाइ छ। पोखरामा यसअघि चार्टर र नियमित चार्टर उडान भइरहेका थिए। अहिलेसम्म यो विमानस्थलबाट 13वटा अन्तर्राष्ट्रिय चार्टर उडान भएका छन्, तर चार्टर बाहेक नियमित अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको थिएन। नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै स्थानीय तथा प्रदेश सरकारले यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
आज हिमालयन एयरलाइन्सको पहिलो यो रेगुलर फ्लाइटबाट जो पाहुनाहरू आउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो अभियानप्रति पोखरा महानगरपालिका र सबै पोखराका नागरिकको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। र यो स्टार्टिङ अब रेगुलर र निरन्तर होइन, निरन्तर बिजनेस पाउने हिसाबले अगाडि बढ्न सकोस् र यसमा स्थानीय सरकारको हिसाबले हामीले गर्नुपर्ने कोअपरेसन हामी सबै सल्लाह गर्नेछौँ।
हाम्रो क्षमता 8 लाख यात्रीहरूलाई चाहिँ नि वर्षको यसले सर्भ गर्न सक्छ भन्ने हो। त्योभन्दा बढी नै यात्रुहरूलाई यहाँबाट आवाजाही भइराखेको छ। काम त भएकै थियो, तर नाम अनुसारको काम भएको थिएन। किन नाम पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट थियो, तर काम चाहिँ नि डोमेस्टिक एयरपोर्टको मात्रै गरेको थियो। अब आजबाट चाहिँ नि नाम अनुसारको काम पनि हुँदैछ। यो हामी सबैको लागि खुसीको कुरा पनि हो।
विमानस्थल सञ्चालनमा आएको पहिलो दिनदेखि नै आन्तरिक उडानमा सीमित रहेको भन्दै विमानस्थल र प्राधिकरणको आलोचना हुँदै आएको थियो। त्यसबाहेक अन्तर्राष्ट्रिय स्तरमा भने चार्टर उडान मात्र भएको भनेर पनि आलोचना भइरहेको थियो। तर अब भने नियमित उडानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पहिचान थप फराकिलो बनाएको छ। नियमित सञ्चालनलाई दिगो बनाउन सबै लाग्नुपर्ने र दिगोपना बनाउन नसके दुर्भाग्य हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्ण बताउँछन्।
कि सिभिल एभिएसनले बडो मेहनतका साथ बडो छलफल गरेर सैकडौँ दिन छलफल गरेर यो एयरपोर्टमा सञ्चालन भएको चाहिँ छ। तर यसको दिगोपनाको लागि उहाँहरूले चाहिँ मेहनत गर्नुपर्छ। यदि उहाँहरूले दिगोपनाको लागि मेहनत गर्नु भएन र हामी परिकल्पना गरेका चाहिँ छैनौँ कि यो ठाउँबाट अब हिमालयन एयरलाइन्स फर्किन चाहिँ छ। यदि त्यो फर्किन गयो भन्दाखेरि हाम्रो लागि पनि दुर्भाग्य हो, पोखरेली जनताको लागि पनि दुर्भाग्य हो र सम्भवतः हिमालयन एयरलाइन्सको लागि पनि दुर्भाग्य नै साबित हुन्छ।
हिमालयको यो नियमित अन्तर्राष्ट्रिय उडानको मुख्य उद्देश्य चीनका विभिन्न 10 पर्यटकीय क्षेत्रमा उडान सञ्चालन गर्ने र 10 लाख चिनिया पर्यटकलाई नेपालमा स्वागत गर्ने रहेको छ। पोखरालाई चीनसँग जोड्ने यो उडानले नेपाल र चीनबीचको सम्बन्धलाई अझ बलियो बनाउने र पर्यटन तथा व्यापारलाई प्रवर्धन गर्न प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पोखरामा पहिलो पटक लायन्स कप भलिबल प्रतियोगिता हुने भएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट्स 325 एमको आयोजनामा वैशाख 18 गतेदेखि लायन्स कप पुरुष भलिबल प्रतियोगिता हुने भएको हो। पुरुष पोखरा रङ्गशालाको कभर हलमा हुने प्रतियोगितामा दुई विदेशी सहित 6 टोलीको सहभागिता रहने आयोजकका डिस्ट्रिक्ट गभर्नर चण्डी प्रसाद अर्यालले जानकारी दिएका छन्। नेपालका तीन विभागीय टोली Nepal police club, Tribhuvan army club, APF club र गण्डकी प्रदेश भलिबल सङ्घले भाग लिनेछन्। पाकिस्तान भलिबल क्लब इस्लामाबादको सहभागिता निश्चित भइसकेको आयोजकले जनाएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिने र लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन हुनेछ। समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले 4,44,444, दोस्रो टोलीले 2,44,444, तेस्रो हुने टोलीले 1,44,444 रुपैयाँ प्राप्त गर्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजावादी सक्रियताले प्रधानमन्त्री ओलीलाई सत्ता सङ्कटमा राहत। कंग्रेस एमालेको विगत सम्झिँदै उत्तेजित राप्रपा। पूर्व राजा ज्ञानेन्द्रले उन्मुक्ति नपाउने ओलीको चेतावनी।
तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगे।
भारतीय पक्षको निरन्तरको अनादरले दुई देशको सम्बन्धमै प्रश्न। मोदी सरकारले ओलीलाई आफू अनुकूल हेर्न खोज्दा समस्या। थाइल्यान्डमा पनि भेटवार्ता हुनेमा शङ्का। राजतन्त्र र गणतन्त्र पक्षधरका विभिन्न र्याली छ्यापाछ्याप। राजावादी विरुद्ध एमाले देशभर निकाल्यो विरोध र्याली। आम निर्वाचनको झल्को दिने गरी दलहरू सडकमा असरल्ल। गम्भीर अपराधको मुद्दा किनारा नलाग्दै रवि लामिछाने रासोपा सभापतिको जिम्मेवारीमा फर्किए। पार्टी फुटाउन षड्यन्त्र गरिएको खुलासा। गणतन्त्रवादीसँग फोटो नखिचाउने धम्की। र बालेनको हटका कारण काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि ठप्प बनेको भन्दै कर्मचारी आक्रोशित। पाँचौं कार्यकारीको खोजीमा बालेन, मेयर गम्भीर नबनेको आरोप। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा राप्रपा र रासोपालाई बोलाइएन। यसबाट प्रमुख दलहरूले आफ्ना वास्तविक प्रतिस्पर्धी राप्रपा र रासोपालाई ठानेका हुन् भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।